चाहिँ पारीको माछापुच्छे चाहिँ अहिले हिउँ चाहिँ अलि अलि सुकिरहेको छ। बिहान चाहिँ निकै बाटुलो यानि कि यहाँ चाहिँ देख्न सकिन्छ, हामी चाहिँ हनुमानको उस देख्न सकिन्छ कलाएर हामी चाहिँ हनुमानको उसमा आएको छौँ। देख्न सक्नुहुन्छ है हनुमान, हाम्रो उसमा चाहिँ हनुमान बसिराख्नु भएको छ, देख्न सकिन्छ। एउटा हनुमान त्यो हनुमान देख्न सकिन्छ। पारि चाहिँ मन्दिर कलाएर हाम्रो जेठान चाहिँ यहाँ बसिरहेको छ, हाँसिरहेको छ भाइ। आज चाहिँ
के होला भन्नु।
यहाँ चाहिँ देख्न सकिन्छ हामी चाहिँ पोखराको निकै सबैभन्दा डेम साइडतिर आएका छौँ। यहाँ चाहिँ देख्न सकिन्छ हाम्रो भान्जा टेरी र यहाँ चाहिँ मेरो गोर्खी भन्छन् कि के भन्छन् देख्न सकिन्छ। यहाँ चाहिँ बबाल छ, फुल चाहिँ बबाल छ, मान्छे पनि यहाँ चाहिँ यता चाहिँ बबाल छ। मेरो कान्छा भाइ चाहिँ आज माछापुच्छेको भ्यू हेर्न आएको छ। देख्न सकिन्छ यहाँ चाहिँ पुरा भ्यूहरू बबाल निकै बाक्लो हालेको देख्न सकिन्थ्यो। अहिले चाहिँ सुकेर अलिअलि मात्र देख्न सकिन्छ। अहिले चाहिँ दिउँसोमा चाहिँ यो चाहिँ सबै सुकेर खालाट खुलुट पर्ने अवस्था देख्न सकिन्छ। यहाँ चाहिँ यो चाहिँ ऊ तल चाहिँ पोखराहरूको भ्यू पनि देख्न सकिन्छ। कलाएर माथि तल माथि पुरा
फना फना फना।
हो ब्याकग्राउन्डहरू बबाल छ। फोटो खिच्नु पर्ने हो, जेठानहरू बबाल छ होइन।
फोटो कति हान्नु के आएको छ फोटो खिच्छ आएको।
जेठानले पुरा फोटो कति हान्नु भनेको छ। यहाँ चाहिँ गर्नुपर्ने हुन्छ।
यता पछाडि जाम न कस्तो देखिँदैछ।
हाम्रो ब्याकग्राउन्ड चाहिँ बबाल छ। यहाँ चाहिँ हामीले दर्शन गर्नुपर्ने भएन, हामी चाहिँ यहाँ छिर्न खासै नछिर्ने जस्तो अवस्था देखेको छ। अब हामी चाहिँ यताको साइडतिर जानुपर्ने हुन्छ। कलाएर धेरै खुसी छ हाम्रो बुकी जेठान होइन, बबाल छ। को चाहिँ घैँटो टक्क लाएर हाम्रो चाहिँ यो चाहिँ धार्मिक आस्था अनुसार चाहिँ निकै ऊ जस्तो लाग्छ। यहाँ चाहिँ देख्न सकिन्छ ब्याकग्राउन्डहरू माथिको कलाएर यसको भित्र चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ बबाल छ मन्दिरहरू कलाएर
What are you doing भन्छ।
बबाल छ।
क्या गर्छ
अर्को पछाडिको ब्याकग्राउन्डहरू यहाँबाट चाहिँ फेरि जेठान पस्नुपर्ने हुन्छ। यहाँ चाहिँ ब्याकग्राउन्डको भ्यूहरू देखाउनलाई
यता गुम्बा ऊ
पार्ट वानमा चाहिँ बबाल देखिनु पर्ने हुन्छ। हाम्रो जेठान चाहिँ
गुम्बा ठेका यो गुम्बा हो, यो गुम्बा हो,
के के सिकाइरहेको छ हाम्रो एउटा कन्टेन्ट क्रिएटर भाइलाई बबाल देखिरहेको छ होइन।
यो
टक्क के के सिकाइरहेको छ, सरङकोट हो कि के के भनिरहेको छ हाम्रो जेठान।
सरङको ऊ माथि छ।
टक्क पार्ट वानको निकै भूमिका अब चाहिँ निकै त्यही अनुसार हाम्रो कन्टेन्टहरू क्रिएट हुँदै जानेछ। त्यही कारणले चाहिँ आजबाट भ्लग वान जेठान होइन बबाल हुने छ हाम्रो चाहिँ बबाल छ। टक्क लाएर